ल गाइज, अहिले चाहिँ टाइम भन्नुभयो 12 बजेर चाहिँ 1 मिनट गयो होइन। अनि आजको मेरो लास्ट राइड पनि कम्प्लिट भइसकेको छ। अनि मैले चाहिँ राइड भनेको चाहिँ कति बजे सुरु गरेको थिएँ भने बिहान 11:30 बजे राइड सुरु गरेको थिएँ। अनि ठ्याक्कै अहिले अब 12 बजेर चाहिँ 1 मिनट गयो होइन। अनि यो बिचमा चाहिँ मैले कति कमाएँ भने चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। टोटल मैले चाहिँ कति कमाएँ भने 6580 रुपियाँ चाहिँ मैले टोटल कमाएँ। अनि आज तारिक भनेको चाहिँ मार्च 8 को हो होइन। यदि कसैलाई विश्वास लाग्दैन भने चाहिँ तपाईँहरूले मसँग पर्सनलमा स्क्रिनसट पनि माग्न सक्नुहुन्छ। अनि टोटल मेरो यो विषयमा चाहिँ मैले मेरो बाइकको किलोमिटर कुरा गर्नुपर्दा चाहिँ 228 किलोमिटर चाहिँ बाइक गुडिसकेको छ भने चाहिँ मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ 33, 34, 35, 36, 37वटा चाहिँ मैले टोटल राइड कम्प्लिट गरेको छु। अनि अहिले चाहिँ ठ्याक्क म यो लोलाङको यो के ठाउँ हो यो तारकेश्वर 5मा आइपुगेको छु होइन। अनि अब यहाँबाट चाहिँ म तल जानुपर्ने हुन्छ। ल ठिकै छ। अनि जे होस्, मेहनत गऱ्यो भने चाहिँ पैसा कमाउन चाहिँ सकिन्छ होइन। अब कतिजनाले भनेर हुन्छ नि त, जति गरे पनि कमाउन सकिँदैन भनेर हुन्छ, तर त्यस्तो होइन। यदि तपाईँहरूले खट्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने चाहिँ जति पनि पैसा कमाउन सक्नुहुन्छ क्या। अब हिजोको दिनहरूमा चाहिँ मेरो 7100सम्म भइरहेको थियो। आज चाहिँ मेरो अलिकति कम भयो, किनकि म आज अलिकति ढिलो नै निस्किरहेको थिएँ नि त, त्यसैले चाहिँ आज चाहिँ मेरो अलिक थोरै कम भयो होइन। जे होस् तपाईँहरू पनि मेहनत गर्नुहोस्, राम्रै कमाउँछ, अलिकति टाइम दिनुहोस् होइन। टाइम दिएर काम गर्नु भने चाहिँ तपाईँहरूले राम्रै कमाउँछ। ल ठिकै छ नि। त्यही मैले अब चाहिँ डेली नै यस्तो इन्कम चाहिँ मैले कति कमाएँ कति खर्च भयो भनेको चाहिँ म तपाईँहरूलाई अपडेट दिन्छु। अनि अब खर्च त्यही 228 किलोमिटर बाइक गुडेको छ। दिउँसो खाजा भनेको चाहिँ त्यही 300 200 रुपियाँको चाहिँ मैले खाजा नै खाएको छु। अनि त्यही हो, तपाईँहरूलाई अनि मेरो आजको इन्कम कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र यदि लास्टमा पनि फेरि भने यदि कसैलाई ट्रस्ट लाग्दैन भने चाहिँ तपाईँहरूले मसँग मार्च 8 को स्क्रिनसट माग्न सक्नुहुन्छ भन्दै आज बिदा हुन चाहे। हस् त, thank you and bye bye.